कान्तिपुर डायरीका साथमा म हिम विक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले प्रत्यक्ष अनुभूत गर्ने विकास निर्माण र राहत कार्यक्रमको कार्ययोजना ल्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा सबै सचिवहरूलाई बोलाएर उहाँले मन्त्रालयगत प्राथमिकताका आधारमा 3 दिनभित्र कार्ययोजना ल्याउन निर्देशन दिनुभएको हो। छोटो समयमा धेरै काम गर्नुपर्ने भएकाले संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन, शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउने, भूकम्पपछिको पुनर्निर्माण, सार्वजनिक सेवा प्रभावकारी र सुशासन कायम गर्नु सरकारको मुख्य प्राथमिकता भएको उल्लेख गर्नुभयो। आफू सरकारको नेतृत्वमा आएपछि शान्ति प्रक्रियामा टुंगोमा पुग्नेमा अन्तर्राष्ट्रिय समुदाय विश्वस्त रहे पनि गम्भीर मानवाधिकार उल्लंघनका घटनाका दोषीले उन्मुक्ति पाउँछन् कि भन्ने आशंका रहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँको भनाई उद्धृत गर्दै एक सचिवले भने द्वन्द्वकालका घटनालाई संक्रमणकालीन न्याय दिन हामीले फर्गिभ एण्ड फर्गेट गर्ने पनि हो, तर गम्भीर मानवाधिकार उल्लंघनमा संलग्न भएकाले उन्मुक्ति पाउनु हुँदैन। सरकारको मुख्य प्राथमिकता आर्थिक विकास र समृद्धि रहेको भन्दै उहाँले भौतिक पूर्वाधारको गुणस्तर बढाउन निर्देशन दिनुभयो। सचिवहरूले तालिम र गोष्ठीका लागि विदेश सैर गर्नुभन्दा विकास निर्माणको कामहरूको निरीक्षण गर्न जरूरी रहेको प्रधानमन्त्रीको भनाइ थियो। उहाँले 3 महिनामा प्रत्येक गाविसमा एकजना चिकित्सक पुर्याउने आफ्नो लक्ष्य रहेको भन्दै त्यसलाई जनताले अनुभूत गर्ने गरी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। फरक प्रसंगमा उहाँले कर्मचारी तन्त्रभित्र ट्रेड युनियनका बारेमा गम्भीर ढंगबाट समीक्षा गर्नुपर्ने खाँचो औल्याउनुभयो। त्यस्तै मन्त्रीले आफू अनुकूलको सचिव माग्ने र सचिवले पनि मन्त्री छान्ने परम्पराको अन्त्य नभएसम्म कर्मचारी तन्त्रमा सुधार नआउने उहाँले उल्लेख गर्नुभयो। स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रलाई परिणाममुखी र जिम्मेवार बन्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँको आधिकारिक वेबसाइटमा उल्लेख छ। निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भारतीय राजदूत रञ्जित रायसँग आज भएको भेटमा नेपालको राजनीतिमा अस्वाभाविक चलखेल स्वीकार्य नहुने बताउनु भएको छ। भेटमा ओलीले चलखेलले परिस्थितिलाई जटिल बनाउने भएकाले सतर्कताका साथ काम गर्नुपर्ने बताउनु भएको एमाले प्रचार विभाग सचिव विष्णु रिजालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धुम्बराई स्थित एमाले केन्द्रीय कार्यालयमा भएको भेटमा ओलीले आफ्नो पार्टी छिमेकी मुलुकसँग मित्रतापूर्ण सम्बन्धको पक्षमा रहेको बताउनु भएको थियो। यस्तै भेटमा उहाँहरूबीच दुई देशबीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको विज्ञप्तिमा उल्लेख छ। ओली प्रधानमन्त्रीबाट बाहिरिएपछि राजदूत रायले पहिलो पटक ओलीलाई भेट्नु भएको हो। यसअघि ओलीले व्यंग्यात्मक शैलीमा आफ्नो सरकार ढाल्न भारतले भूमिका खेलेको बताउँदै आउनु भएको थियो। हेटौडा 28 बसामाडी स्थित बहुराष्ट्रिय उद्योग युनिलिभर लिमिटेड मजदूर र व्यवस्थापन बीचको विवाद सहमतिमा टुंगिएपछि उद्योग सञ्चालनमा आउने भएको छ। व्यवस्थापन पक्षले मजदूरहरूको माग गर्दै आएको आवास कोषको रकम उद्योगभित्रको श्रम सम्बन्धी समितिमा छलफल गरेर उपलब्ध गराउने र निलम्बित 7 जना मजदूरलाई पुनर्बहाली गर्ने निर्णय गरेपछि सहमति भएको हो। व्यवस्थापन पक्षले सूचना जारी गरी मुम्बई स्थित उद्योगको मुख्यालयमा आगामी बिहिबार बस्ने बोर्ड बैठकको स्वीकृतिपछि उद्योग खोलिने जनाएको छ। मजदूर आन्दोलनका कारण उत्पादित सामग्री ढुवानी हुन नसके गोदाम भरिएपछि व्यवस्थापनले उत्पादन बन्द गरी गत आइतबार उद्योगमा ताला लगाएको थियो। आवास कोषको रकम विवादका कारण उद्योगका मजदूरहरूले गत असार 26 गतेदेखि उत्पादित तयारी सामान उद्योगबाट बाहिर लैजान रोक लगाएका थिए। मजदूरहरूले आवास कोष अन्तर्गत 2 लाख रूपियाँ माग गर्दै आएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान र संस्कृति विषयको नतिजा आज सार्वजनिक गरेको छ। आज साँझ बसेको बोर्डको परीक्षा समितिको बैठकले नतिजा सार्वजनिक गरेको हो। परीक्षामा 73.77% विद्यार्थी उत्तीर्ण भएका छन्। 40,603 जना सहभागी भएको परीक्षामा 28,952 जना उत्तीर्ण भएको परीक्षा नियन्त्रण सन्तोष आचार्यले बताउनुभयो। गत वर्ष सो परीक्षामा 7.65% विद्यार्थी उत्तीर्ण भएका थिए। यसै गरी आंशिकतर्फ विज्ञान र संस्कृति विषयका 45.13% विद्यार्थी उत्तीर्ण भएका छन्। नुवाकोटको कपिलास 2 स्थित तादी खोलाले बगाएर आमा छोरीको मृत्यु भएको छ। काठमाडौँको चावहिलका 26 वर्षीय जानुका मिश्र र उनकी 4 वर्षीय छोरीलाई खोलाले बगाएको हो। उनीहरू शुक्रबार नुवाकोटको पञ्चकन्या 9 स्थित पैतृक घर पुगेका थिए। उनीहरूको शव त्रिशुली अस्पतालमा पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।